के भो?
एउटा खुसीको कुरा छ।
के कुरा?
परदेशदेखि दिदीको चिठी आइरहेको छ।
ल ल, लिन। आमा, एक्ली भएकी छु यो बिरानो सहरमा। हुन त आँखाको लागि मेरो त्यो झुप्रो घरभन्दा यो कोठा निकै सुन्दर छ, तर मनको लागि यो कोठा एउटा नरक जत्तिकै छ। खाना खाएँ खाइनँ कसैले सोध्दैन, काममा गएँ गइनँ कसैले सोध्दैन। बिहानभरि सुतिदिन्छु, 7 बजिसक्यो भनेर 10 बज्दा पनि कसैले उठाउँदैन। नभन, तँ त्यहाँ एक्लै छेस्, मसँग के छैन? परदेश आउँदा लगाएको ऋण छ, भित्ताभरि तिम्रो फोटो छ, मनभरि तिम्रो माया छ। फर्कौँला सपना पुरा गरेर कुनै दिन, अनि पहिला जस्तै तिम्रो काखमा लुटुपुटु हौँला, पहिला जसरी नै तिम्रो हातको खाना खाउँला। 7 नबज्दै तिमी मलाई 10 बजिसक्यो छिटो उठ भनेर गाली गर, अनि म रिसाए जस्तो गर्छु, उठेर तिमीलाई काम सघाए जस्तो गर्छु। एउटा बाचा गर आमा, म आएपछि तिमी मलाई एक सेकेन्ड पनि तिमीबाट टाढा हुन दिने छैनौ। तिम्रो छोरी थाकिसकी आमा, आफूसँग लड्दा लड्दै, सङ्घर्ष गर्दा गर्दै। हो आमा, तिम्रो छोरी थाकिसकी। यो परदेशदेखि, यो परिस्थितिदेखि, यी मान्छेहरूदेखि, मेरो दिमागमा भएको प्रश्नदेखि अनि म आफैदेखि।